धेरै व्यवसायीहरू पलायन हुनुमा, धेरै सटरहरू खाली हुनुमा पनि मुख्य कारण चाहिँ यही नै हो। किनभने घर भाडा बढेको बढै छ, यसले कहिल्यै पनि तल झर्ने अथवा चाहिँ सान्त्वना दिने काम भएको छैन। प्रत्येक वर्ष 10%का दरले बढ्ने, प्रत्येक 2 वर्षमा 20%का दरले बढ्ने जस्ता चाहिँ त्यहाँ लिखितमा लेखिएको हुन्छ। ब्याङ्कको ब्याज बढेको बढै छ, यसमा कुनै सम्झौता हुन सकेको छैन। यी कारणले गर्दाखेरि अहिले देशभरमा एवं हामीले चाहिँ आँकडा निकाले अन्तर्गत 35 देखि 40% सटरहरू जुन घरहरू जुन खाली छन्, यो घरधनीहरूलाई पनि यसको चाहिँ अप्ठ्यारो स्थिति हो। किनभने व्यवसायी रहेन, जुनले चाहिँ चलखेल गर्न सकेन, व्यापारी व्यवसायीहरू आएन भने उहाँहरूको पनि घर लाग्ने कुरो हुँदैन। अहिलेको मुख्य कारण भनेको चाहिँ घरभाडा सम्बन्धी सही ऐन नहुनु, सही ढङ्गको चाहिँ त्यसमा चाहिँ वैज्ञानिक रूपमा चाहिँ परिचालन नहुनु। करोडौँ रुपियाँ लगानी गरेर होटल खोल्छ अथवा सटरमा लगानी गर्छ अथवा उसले एउटा कुनै व्यवसाय सञ्चालन गर्छ अथवा उद्योग सञ्चालन गर्छ भने उसको चाहिँ आयु कति भन्दा 35 दिने हो, घरबेटीले चाहुन्जेलसम्म मात्रै हो। त्यस कारणले त्यो सम्झौतालाई चाहिँ कम्तीमा 5 वर्ष, 3 वर्ष, 4 वर्षसम्म उसलाई निकाल्न नपाउने, कम्तीमा 1 वर्ष अगाडि भन्दा बोल्न के त्यसलाई निकाल्न नपाउने जस्तो कुराहरूलाई हामीले चाहिँ भनेका छौँ। सँगसँगै हामीले एउटा सटरको चाहिँ भाडा लगाउने जुन सिस्टम जुन छ, घर धनीले चाहिँ एउटा मुखमा जति आयो त्यति, उसको आवश्यकता कति हो त्यो हिसाबले चाहिँ एउटा सटरको भाडाहरू तोकिने, घरको भाडाहरू तोकिने एउटा सिस्टम छ, पद्धति छ, त्यसको अन्त्य गर्नुपर्छ। किनभने त्यसको मापदण्ड कति हो, उसले लगानी गरेको छ ठिक छ, तर उसको मापदण्ड कति हो, सटरको स्क्वायर फिट कति हो, एउटा वैज्ञानिक ढङ्गले चाहिँ कुन एरियाको कति हो भन्ने चाहिँ एउटा त्यो सिस्टमले चाहिँ छुट्याउनुपर्छ, वर्गीकरण गर्नुपर्छ भन्ने कुरामा हामीले जोड दिएका छौँ। जस्तै न्यु रोड क्षेत्र, काठमाडौँको न्यु रोड क्षेत्र, बानेश्वर क्षेत्र, कोटेश्वर क्षेत्र, मुख्य सहरका केन्द्रहरूको मुख्य क्षेत्रको घरभाडा कति निर्धारण गर्ने र आम्दानी आय स्रोत हुने घरभाडाहरू कति निर्धारण गर्ने भन्ने कुरा पनि हामीले अङ्कित गरेका छौँ। कुनै एउटा मेयरले, कुनै एउटा वडा अध्यक्षले यो घरभाडाको सम्बन्धमा चाहिँ उसले बोल्छ, उसले चाहिँ व्यवसायीहरूको हकहितका लागि बोल्ला नि त। मानिलिउँ उसले आफ्नो भोटर बचाउने कि व्यवसायी बचाउने? व्यवसायी त विभिन्न क्षेत्रबाट विभिन्न क्षेत्रमा आएर चाहिँ बसोबास गरेर व्यवसाय गरिरहेको हुन्छ, तर घरधनी भनेको त उसको त भोटर हो। त्यस कारणले वडा अध्यक्ष र वा मेयरले चाहिँ यो समस्याको समाधान गर्दैन। यसलाई चाहिँ छुट्टै खालको वैज्ञानिक घर भाडा मुलुकभरि लागू गर्ने गरी एउटा छुट्टै किसिमको ऐन संसदबाटै पारित गरेर ल्याएर यो सदाका लागि चाहिँ अन्त्य गर्ने गरी यसको चाहिँ एउटा लिएर आउनुपर्छ।